अहिले हामी यति बेला बीपी राजमार्गको कालढुङ्गा भन्ने ठाउँमा छौँ। यति बेला नेपाली सेनाले यहाँ फँसेकाहरूलाई उद्धार गर्दैछ हेलिकप्टर मार्फत। यस ठाउँमा मात्र सयौँजना यात्रुहरू अल्पत्र परेर 3 दिनदेखि केही खान नपाएको गुनासो गर्दैछ। यहाँ नेपाली सेनाले बिरामीहरूलाई स्वास्थ्य सुविधा पनि उपलब्ध गराएको छ। यति बेला सयौँ सवारी साधनहरू बाटोमा दुईतर्फी बाटो बन्द भएर रोकिएको अवस्था छ अहिले। अब आउने हेलिकप्टरमा जान तयारी गर्दै अहिले रोशी गाउँपालिकाका अध्यक्ष दिनेश लामा पनि यहाँ उद्धारमा खटिनु भएको छ।
होइन, मैले उहाँलाई पनि भनेको थिएँ, उहाँ
हजुर पत्रकार हो।
पेसेन्जर लगिदिन्छ यहाँ मान्छे बिरामी
तपाईँ कहाँदेखि आउनु भएको?
हामी चाहिँ सर्लाहीदेखि
कहाँ कहाँ हिँड्नु भएको?
काठमाडौँ, यहाँ 3 दिन।
कति दिन भयो यहाँ बस्नु भएको? के छ यहाँ 3 दिनसम्म कसरी के खानुभयो, कसरी
अब के खानेकुरै केही छैन, के खानु बल्ल बल्ल आज चाहिँ सस्रेर गएर एक त हिँड्नु हुँदैन खुट्टाले, मलाई त फ्र्याक्चर भएको मान्छे, 3पल्ट चोट लागेको छ।
केही छैन, पानी परिरहेको छ।
58 साल साउन 25 गते एकपल्ट एक्सिडेन्ट परेको थियो गर्खुको त्यो सिनेमा हल, गुण सिनेमा हलको उत्तरपट्टि होइन, त्यहाँ पऱ्यो र अलिकति खुट्टामा धेरै जखम भयो त्यति बेला होइन। फेरि त्यसपछि तपाईँको यो कति साल भनेपछि 73 सालमा परियो आफ्नै गाउँमा, 76 सालमा गाईले हानिदिएर फेरि खुट्टामा यही खुट्टामा चोट लागेर म त हिँड्न सक्दैन, समस्या छ। कसरी यसो सहयोग हजुरहरूले गरिदिन पाए राम्रो हुन्छ।
हजुरको नाम के हो?
महेन्द्र बहादुर खड्का, घर चाहिँ सर्लाही ईश्वरपुर नगरपालिका वार्ड नम्बर 3 भक्तपुर।
कहाँ हो घर? कुरा गरौँ।
एकजना हाम्रो बहिनी छ।
यहाँको अवस्था अहिले धेरै नै दर्दनाक रहेको छ। 3 दिनसम्म केही नखाइकन, पानी समेत नखाइकन